नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 6 हाम्रो विगतबाट पाठ 1 मध्यकालीन नेपालको परिचयको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो शीर्षक रहेको छ इन्ट्रोडक्सन अफ मेडिभल पिरियड, यानि मध्यकालीन नेपालको परिचय। आज यस टपिक अन्तर्गत हामी विभिन्न विषयमा छलफल गर्नेछौँ। प्रथम कुरा गर्नेछौँ मध्यकालको समयावधि यानि ड्युरेसन अफ मेडिभल पिरियडको बारेमा कुरा गर्नेछौँ। त्यसरी नै हामी दोस्रोमा कुरा गर्नेछौँ भौगोलिक विभाजन यानि जियोग्राफिकल डिभिजनको बारेमा। ल त अब सुरु गरौँ। हाम्रो नेपालको कालक्रमिक हिसाबले हाम्रो नेपालको इतिहासलाई तीनटा भागमा बाँडिएको छ र ती हुन्, पहिलो एन्सियन्ट एज, जुन एजलाई हामी टाइम बिफोर 936 BS, यो समयभन्दा अगाडिको एजलाई हामी भन्दछौँ। र त्यसरी नै अर्को हाम्रो एज रहेको छ मेडिभल, जुन आज हामी यसबारेमा चर्चा गर्नेछौँ। मेडिभल एज मध्यकाल समयावधि र जुन टाइम बिट्विन 936 BS to 1825 BS अवधिलाई मान्ने गरिन्छ। यो अवधिभित्रको या भनौँ बिचको एजलाई नै हामी मेडिभल एज भनेर बुझ्ने गर्छौँ। र त्यस सँगसँगै अर्को अन्तिम एज रहेको छ मोडर्न एज, जसलाई हामी टाइम आफ्टर 1825 BS भन्ने गर्दछौँ। तसर्थ यी तीनटा एज हाम्रो नेपालिज हिस्ट्रीमा प्रचलित एजहरू हुन्, जसलाई हामी एन्सियन्ट, मेडिभल र मोडर्न एज भनेर बुझ्ने गर्छौँ। अब सर्वप्रथम हामी कुरा गरौँ मध्यकालको समयावधि। अघि मैले तपाईलाई चार्टबाट त देखाइसकेँ, तर हामी यसलाई विस्तृत रूपमा अब अध्ययन गरौँ। सर्वप्रथम नेपालको इतिहासमा हामी मध्यकाल विक्रम सम्वत 936 देखि यस मध्यकालको आरम्भ भएको मानिन्छ। त्यसरी नै नेपालको सम्वत पनि यसै वर्षदेखि नै आरम्भ भएकाले यसैलाई आधार मानी काल विभाजन गरिएको पनि पाइन्छ। त्यसरी नै मध्यकालको समयावधिको महत्त्वपूर्ण कुरा रहेको छ विक्रम सम्वत 936 देखि विक्रम सम्वत 1825 मा जब पृथ्वीनारायण शाहले काठमाडौँ विजय नगरुन्जेलको 888 वर्षलाई नै नेपालको इतिहासको मध्यकाल मानिन्छ। ल, यो त थियो मध्यकालको समयावधि, जुन हामीले यसबाट तीनटा इन्फर्मेसनहरूलाई कलेक्ट गरेर डिस्कस गर्यौं। अब हामी थोरै चर्चा गरौँ जियोग्राफिकल डिभिजनको बारेमा। मध्यकालमा नेपालको विखण्ड कस्तो तरिकाले भएको थियो र कतिवटा राज्यमा नेपाल फ्रेगमेन्टेड थियो भन्ने बारेमा अब हामी चर्चा गरौँ। नेपालको विखण्ड मध्यकालमा नै भएको थियो र मध्यकालीन नेपाललाई मूलत चार भागमा या भनौँ चार राज्यहरूमा बाँडेर हेर्ने गरिएको छ र त्यसै बारेमा चर्चा गर्नुपर्दाखेरि प्रथम रहेको छ काठमाडौँ भ्याली यानि नेपाल उपत्यका। त्यसरी नै दोस्रो रहेको छ सिमरौनगढ यानि यसलाई मिथिला स्टेट पनि भन्ने गरिन्थ्यो, सिमरौनगढ राज्य। त्यसरी नै तेस्रो विभाजन रहेको थियो सेन स्टेट यानि सेन राज्य र चौथो विखण्ड थियो बाइसे एन्ड चौबिसे स्टेट। यी चार भागमा नेपालको विखण्ड भएको थियो र यी सबै विखण्ड मेडिभल एजमा नै भएका थिए। अब हामी सर्वप्रथम कुरा गरौँ काठमाडौँ भ्यालीको बारेमा। काठमाडौँ उपत्यका मध्यकालीन समयमा नेपालको काठमाडौँ उपत्यकामा तीनटा राज्यहरू अवस्थित थिए। प्रथम कान्तिपुर, दोस्रो ललितपुर र भक्तपुर। र यी तीनवटै राज्यहरू कान्तिपुर, ललितपुर र भक्तपुर प्राचीन तथा मध्यकालदेखि नै अस्तित्वमा रहँदै अन्तिम आधुनिक नेपालको एकीकरणसम्म कायमै थिए। तसर्थ कान्तिपुर, ललितपुर र भक्तपुर राज्यहरू यी प्राचीन कालदेखि नै एउटा एकदमै स्ट्रङ राज्यको रूपमा भएको हामी यस हिस्ट्री अफ नेपालबाट बुझ्न सक्छौँ। अब मध्यकालमा कुरा गर्नुपर्दा विभिन्न राजाहरूले आफ्नो शासनलाई अगाडि बढाएका थिए र विशेषतः मध्यकालीन समयमा हामी हाम्रो नेपालको इतिहासमा लिच्छवी र मल्ल वंशका राजाहरूले शासन गरेको हाम्रो इतिहासमा भेट्न सक्छौँ। र पहिला काठमाडौँ उपत्यका विभिन्न राज्यहरूमा ससानादेखि ठूला ठूला राज्यहरूसम्म छुटिएको थियो र काठमाडौँ उपत्यका पुरै रूपमा विक्रम सम्वत 1826 मा हाम्रो राजा पृथ्वीनारायण शाहको शासनमा गएको थियो। तसर्थ 1826 देखि काठमाडौँ उपत्यकाका सबै राज्यहरूलाई जिती पृथ्वीनारायण शाहले आफ्नो शासन काल 1826 मा सुरु गर्नुभएको थियो। र तपाईहरूलाई म केही चित्रहरू यस मध्यकाल अन्तर्गत देखाउन चाहन्छु। हेर्नुहोस् त, यो तस्बिर हाम्रो एन्सेन्ट काठमाडौँ भ्यालीको रहेको छ, जुन एकदमै दुर्लभ तस्बिर पनि हो। पहिला हाम्रो काठमाडौँ भ्याली यस्तो देखिन्थ्यो र जसलाई हामी एन्सेन्ट भ्याली पनि भनेर यसलाई अध्ययन गर्न सक्छौँ। त्यस सँगसँगै भन्नुहोस् त, यो तस्बिर कसको हो? हो, ठिक भन्नुभयो, उहाँ हुनुहुन्छ हाम्रो मध्यकालीन समयमा लिच्छवी वंशजबाट शासन गर्ने राजा अंशुवर्मा। र उहाँले लिच्छवी पिरियडमा धेरै नै डेभलपमेन्ट वर्कहरू हाम्रो नेपालमा गर्नुभएको थियो। तसर्थ हामी मेडिभल पिरियडलाई यानि मध्यकालीन एजलाई एउटा नेपालको सबैभन्दा विकसित एजको रूपमा पनि अध्ययन गर्न सक्छौँ। त्यसरी नै मैले तपाईँहरूलाई अघि नै काठमाडौँ भ्यालीको बारेमा थोरै जानकारी दिएको थिएँ, एन्सेन्ट काठमाडौँ भ्याली कस्तो थियो भन्ने बारेमा। र मध्यकालमा मूलत दुई वंशजहरूले राज्य गरेका थिए या शासन गरेका थिए हाम्रो नेपालमा। तसर्थ पहिलो लिच्छवी किङ्स र अर्को मल्ल किङ्स। र यो तस्बिर पहिचान गर्न सक्नुहुन्छ। यो तस्बिर रहेको छ हाम्रो मल्लकालीन राजा भूपतिन्द्र मल्लको। मल्लकालीनमा पनि हाम्रो काठमाडौँ भ्यालीमा धेरै नै विकास भएको हो। तसर्थ मध्यकालीन समयका शासक भनेर हामी लिच्छवीज र मल्ललाई लिन सक्छौँ। त्यसरी नै मलाई लाग्छ यो तस्बिर तपाईँहरू सबैजनाले पहिचान गर्न सक्नुहुन्छ। उहाँ हाम्रो नेपालको फाउन्डर अफ मोडर्न नेपाल भनेर पनि उहाँलाई हामी चिन्ने गर्दछौँ र नेपालको एकीकरणमा उहाँको ठुलो योगदान हाम्रो नेपालमा रहेको छ र उहाँ हुनुहुन्छ हाम्रो पृथ्वी नारायण शाह। उहाँ पहिला गोर्खाको राजा हुनुहुन्थ्यो र जब उहाँले विभिन्न राज्यहरूलाई जित्दै आफ्नो शासन अगाडि बढाउनुभयो तब उनले काठमाडौँलाई पनि विजय गरेर उहाँले आफ्नो राज्य गोर्खाबाट काठमाडौँमा सार्नु भएको थियो। तसर्थ उहाँलाई हामी हाम्रो नेपालको फाउन्डर अफ मोडर्न नेपाल पनि भन्ने गर्दछौँ। अब हामी थोरै चर्चा गरौँ सिमरौनगढको बारेमा, जसलाई मिथिला राज्य पनि भनेर चिन्ने गरिन्थ्यो। यो थियो नेपालको दोस्रो विखण्ड यानि डिभिजन। यस राज्यको बारेमा कुरा गर्नुपर्दा यस राज्यको स्थापना विक्रम सम्वत 1154 मा नान्यदेवले गरेका र मेडिभल पिरियडमा हामी यस राज्यलाई तिरहुत वा डोये राज्य भनेर पनि भन्ने गरेको पाइन्छ। यस देशको राजधानी सिमरौनगढमा अवस्थित थियो र हाल यो बारा जिल्लामा पर्दछ। यो राज्य उत्तरी बिहार र नेपालको तराई भेगमा फैलिएको भए तापनि यसको सिमाना खुलस्त रूपमा उल्लेख भएको पाइँदैन र अनुमान अनुसार उत्तरी बिहारदेखि नेपालको तराईसम्म हामी मिथिला राज्य फैलिएको भनेर मान्न सक्छौँ। अर्को विभाजन रहेको थियो सेन स्टेट, जसलाई सेन राज्य भनेर पनि भन्ने गरिन्थ्यो र यस राज्य या भनौँ सेन स्टेटको शासन विशेषतः 16औं शताब्दीदेखि 16औं शताब्दीको मध्यतिर नेपालको पूर्वी तथा मध्य भागमा स्थापना भएको थियो। त्यसरी नै सेन राज्यका प्रथम प्रमाणित राजाका रूपमा हामी रुद्रसेनलाई मान्दछौँ, जो यस वंशजका पहिलो प्रमाणित राजा थिए। सेन राज्य मूलत मकवानपुर, त्यसरी नै विजयपुर, चौदण्डी ठाउँहरू पर्दथे। विशेषतः यी ठाउँहरूलाई सेन राज्य भन्ने गरिन्थ्यो र नेपालको एकीकरण पूर्व पश्चिममा पाल्पा, त्यसरी नै बुटवल, राजपुर र तनहुँ तथा इस्ट अन्तर्गत मकवानपुर, चौदण्डी र विजयपुर यी सबै ठाउँहरू सेन वंशी राज्य अन्तर्गत पर्दथे। इस्टमा रहेको पाल्पालाई गण्डकी प्रदेश अन्तर्गत सबैभन्दा पावरफुल यानि सबैभन्दा स्ट्रङ एउटा स्टेट राज्यको रूपमा लिइन्थ्यो र किङ मुनमुन मुकुन्द सेनले काठमाडौँ भ्यालीलाई आफ्नो शासनकालमा आक्रमण पनि गर्नुभएको थियो। त्यसपछि मुकुन्द सेनले आफ्नो राज्यलाई किराँत प्रदेशमा पनि एक्सटेन्ड गर्नुभयो, फैलाउनुभयो र पछि गएर ती ठाउँहरूलाई उहाँका आफन्तजनले छुट्याएर, डिभाइड गरेर एउटा इन्डिपेन्डेन्ट स्टेट्सको रूपमा छुट्याए र ती मकवानपुर, विजयपुर र चौदण्डी भई छुट्टिए। अब हामी थोरै कुरा गरौँ बाइसे र चौबिसे स्टेटको बारेमा। यसलाई बाइसे र चौबिसे राज्य पनि भनिन्छ। बाइसे र चौबिसे राज्य स्थापना पूर्व पश्चिम नेपालमा यानि वेस्ट नेपालमा एउटा विशाल खस, जसलाई खस भनिन्थ्यो, राज्य रहेको थियो, खस राज्य। र एन्सेन्ट पिरियडमा, एकदमै पुरानो समयमा, प्राचीन कालमा कर्णाली क्षेत्रमा खस राज्य निकै शक्तिशाली राज्यको रूपमा लिने गरिन्थ्यो र यसको सिमाना पूर्वदेखि पश्चिमसम्म र उत्तरदेखि दक्षिणसम्म फैलिएको पनि थियो। यसको सिमाना पूर्व इस्ट अन्तर्गत त्रिशुली रिभर, त्यसरी नै वेस्ट अन्तर्गत कुमाउँ, गढवाल, त्यसरी नै उत्तरमा मानसरोवर लगायत दक्षिणमा बोधगयादेखि तराईसम्म फैलिएको थियो। तर हाम्रो नेपालको इतिहास अनुसार 1450सम्म आइपुग्दा यस राज्यको विघटन भइसकेको थियो, यानि this state was totally dissolve. यो डेटसम्म यो स्टेट पुरै तरिकाले डिजल्भ भइसकेको हाम्रो इतिहासमा हामी पाउन सक्छौँ। त्यसरी नै खस राज्य विघटन भएपछि क्रमशः बाइसी र चौबिसी राज्य भनेर यस राज्यलाई भन्ने गरियो र यसरी नै खस किङडमको डिजल्भमेन्टपछि कर्णाली क्षेत्रको 22 राज्यलाई संयुक्त रूपमा बाइसी राज्य भन्ने गरियो र त्यसरी नै गण्डकी क्षेत्रमा रहेको 24 राज्यलाई संयुक्त रूपमा चौबिसी राज्य भनी भन्ने गरियो। र समयक्रम सँगसँगै यी राज्यहरूको सङ्ख्या बढ्दै गए पनि पछिसम्म पनि त्यसैले नै गर्दा बाइसी र चौबिसी राज्यको नाम र सङ्ख्यामा हामी विविधता पाउन सक्छौँ। यसरी अन्तिममा हामीले मध्यकालीन समयमा या भनौँ मेडिभल पिरियडमा नेपालमा विभिन्न राज्यहरूले शासन गरेको भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। हस्त, आजको टपिकको हामी अन्त्यतिर आइसकेका छौँ। आज हामीले यस टपिकमा रहेर मध्यकालमा नेपालको समयावधि, त्यसरी नै भौगोलिक विभाजन र कुन कुन राज्यहरूले हाम्रो नेपालमा मेडिभल नेपालमा राज्य गरेका थिए भन्ने बारेमा यस टपिक अन्तर्गत पढ्यौँ। र यस टपिक अन्तर्गत मैले तपाईँहरूको लागि आज केही प्रश्न पनि ल्याएको छु र आशा गर्छु तपाईँहरू पक्कै पनि त्यसलाई गृह कार्यको रूपमा आफ्नो घरमा गर्नुहुनेछ। प्रश्न नम्बर 1 रहेको छ, नेपालको इतिहासको मध्यकाल भन्नाले कुन समयावधिलाई जनाउँछ? प्रश्न नम्बर 2, मध्यकालीन नेपालको सेन राज्यका बारेमा छोटो परिचय लेख्नुहोस् र त्यसरी नै मध्यकालीन नेपालको प्रमुख राज्यहरूको सूची बनाउनुहोस्। हस् त, यिनै प्रश्न साथसाथै आज हामी कक्षालाई यहीँ समाप्त गर्दछौँ। तपाईँहरूलाई यस टपिक रिलेटेड केही प्रश्न, सल्लाह, सुझाव वा जिज्ञासा रहेमा हामीलाई हाम्रो ठेगानामा सम्पर्क पनि गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@dewalk.edu.np। धन्यवाद।